यहाँ राजाको दरबारबाट ल्याएको गाई पनि छ दिदी, कुन चाहिँ हो?
हजुर, यो तन्दा गाई
ए कुन राजा, कहाँ कहिलेको राजा?
त्यो चाहिँ मलाई थाहा भएन, तर राजाको दरबारबाट ल्याएको भनेर चाहिँ
दरबारबाट चाहिँ।
ए
सुनेको थिएँ मैले।
त्यो गाईको सन्तान चाहिँ यो रहेछ क्या।
हजुर
अँ भनेपछि राजाको दरबारबाट ल्याएको त्यो सन्तान पर्यो यो गाई होइन?
हजुर हजुर हजुर। यसको नाम उज्याली हो।
उजेली।
उजेली,
उजेली
ए उज्यालो फेस भएर होला होइन, सेतो।
ए उजेली नै रहेछ नि त।
गोरो भएर।
गोरो भएर उजेली राखेको
अनि यो भन्दा माथितिरको माली हो।
माली।
माली।
यिनीहरूको चाहिँ नाम थाहा छैन, यो भर्काको कोराली हो।
अनि गाई हरायो भने त बर्बाद हुन्छ होला त, हराछ कि नै?
गाई सकेसम्म हराउन नलाउने, हराइहाल्यो भने त अब खोज्नु, खोजेर नि अब माथि बुझाउनु त पर्यो।
हो, अहिलेसम्म तपाईँले हराउनु भएको छ कि छैन दिदी?
एकचोटि हराएको छ।
कहाँ हरायो त्यो कहानी सुनाउनु त ल अलि, कसरी हरायो?
एकचोटि त्यो ब्याउने गाई चाहिँ होइन, यसो जङ्गलमा गएर ब्याउने रहेछ, मलाई थाहा थिएन। अनि त्यतिखेर अब माथि लैसकेपछि त हामीले जिम्मा दिनुपर्छ, माथि जिम्मा दिने बेला गाई छैन। अनि खोज्न आएँ है, अनि झाप्राको घारीमा रहेछ पारी। अनि उताबाट फेरि माथि लगेर बुझाइवरी घर गएको। यहाँनिर रहेछ।
यो करिश्मा?
हजुर, कस्तो राम्रो छ यो गाई,
ए
करिश्मा।
यसको दुध पनि मिठो छ।
करिश्मा,
हजुर,
दुध बाक्लो आउँछ क्या त्यसको?
दुध बाक्लो आउँछ, मिठो दुध छ यसको।
ए
ए करिश्मा,
मुख त्यस्तो त्यस्तै छ नि, अलिक ट्याग नम्बर नहेरेपछि अलिक चिन्दैन।
ए
हेलो करिश्मा।
ए करिश्मा,
राम्रो छ करिश्मा।
अँ कि कस्तो राम्रो कि,
करिश्मा।
कस्तो राम्रो छ यो।
यता हेर करिश्मा। भन्नाले कस्तो कस्तो नाम छ भन्नुहोस् त ल, 10वटा जति।
नाम त अब निरुता छ होइन, कृष्ण छ, करिश्मा छ, सरिता, सरिता ख है, अनि त्यस्तै त्यस्तै छ।
ए
अब 10वटाकै भन्नुपर्ने हो कि अलिअलि भनेर हुन्छ?
ए भन्नाले जस्तो राजेश हमाल भन्ने त नाम त छैन त्यस्तो टाइपको।
राजेश हमाल भन्छ।
छैन छैन, राज खासै यहाँ बर होइन, कोरालीहरू होइन, दुनाहरू मात्रै हो।
ए बर, ए
गाई बर हुन त हुन्छ हाम्रो, फेरि उता खिम्तीमा पनि त छ नि त, खिम्ती पठाउँछ उता।
ए बरहरू चाहिँ ल्याउनुहुन्न यहाँ चराउन? ए खिम्तीमा। बरहरूको पनि नाम राख्छ दिदी?
राख्छ, राख्न त राख्छ होला, तर यहाँ राख्दैन, उता खिम्तीमा राख्छ।
ए
यहाँ चाहिँ कोरालीहरू अनि दुना गाईहरू मात्रै हो खासै।
यता हेर, ठिक छ? के छ? यता हेर्ने,
यो त कनाइदियो भने बस्छ थपक्क।
ए
म आफ्नै नाम छ फेरि।
यसलाई जस्तो यो पछाडिको नाम के भन्नु यसको?
यसको नाम मुना। मुना।
मुना?
हजुर, मुना।
बोलाउनु त मुना भनेर।
हो, त्यति साह्रो भन्छ, यो मुना हो।
ए दर्शकहरू, यति बेला म जिरी नगरपालिका अन्तर्गत जिरी बजारमा रहेको यो जिरी कृषि फर्ममा आइपुगेको छु, जुन चाहिँ नेपाल सरकारद्वारा सञ्चालित छ। सरकारी संयन्त्रबाट सञ्चालन भइरहेको जिरी कृषि फर्ममा यति बेला 100 बराबर झन्डै 100वटा जति गाईहरू रहेका छन्, जो जर्सी गाईहरू हुन् र यहाँबाट मनज्ञ रूपमा राजस्व सरकारले उठाउने गरेको छ। र आज हामी त्यही गौचरणमा आइपुगेका छौँ, जहाँ एकजना दिदीले थुप्रै गाईहरू लिएर चराउन आउनुभएको छ। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम ललिता जिरेल हो।
ए घर कहाँ तपाईँको?
मेरो घर भण्डारमा।
ए कहाँ पर्छ त्यो भने?
भण्डार भनेको यता माथि बजारभन्दा अलिकति माथितिर।
ए तपाईँ अब यहाँ गाई चराउन आउनु भएको रहेछ होइन, कति बेला आउनु भएको?
हजुर, बिहान 8 बजी, बेलुका 4:30 बजी जान्छु घर।
ए भन्नाले यो बिहान 8 बजीदेखि बेलुका 4:30 बजीसम्म यो ड्युटी नै हुन्छ?
गाई चराउने त 3:30 बजीसम्म हो, अनि माथि अफिसमा गएर नि एकछिन बस्ने हो, अनि जाने हो।
हजुर। ए कतिवटा छन् त गाई?
गाई 85वटा छ अहिले।
85वटा।
हजुर,
ए गनेरै ल्याउनुहुन्छ?
गर्नै पर्छ, दिनदिनै गर्नुपर्छ, हराउँछ फेरि।
हो।
अनि
ए भन्नाले चराउने चाहिँ जस्तो यो पहिला त यो ठाउँ एयरपोर्ट थियो अरे हो?
हजुर, एयरपोर्ट चाहिँ योभन्दा अलिकति माथितिर हो, अनि यहाँ चाहिँ गाई चराउने चरन क्षेत्रै हो।
हजुर। ए चरन क्षेत्रै हो यो है।
हजुर हजुर,
यो कसको जग्गा हो दिदी यो जो अहिले गाई चराइरहेछौँ हामीले? यो
यो सबै सरकारी जग्गा हो।
सरकारकै जग्गा हो यो?
हजुर
ए अनि यो गाईहरूको नाम राख्नु भएको छ कि छैन?
हजुर, सबैको नाम छ।
सबैको नाम छ?
हजुर,
कतिवटाको नाम याद छ तपाईँलाई?
मलाई 40वटा जतिको चाहिँ याद होला, अर्को त राखेको छैन।
हो। ए भन्नाले कस्तो कस्तो नाम छ भन्नुहोस् त ल, 10वटा जति।
नाम त अब निरुता छ होइन, कृष्ण छ, करिश्मा छ, सरिता, सरिता ख है, अनि त्यस्तै त्यस्तै छ।
ए
अब 10वटाकै भन्नुपर्ने हो कि अलिअलि भनेर हुन्छ?
ए भन्नाले जस्तो राजेश हमाल भन्ने त नाम त छैन त्यस्तो टाइपको।
राजेश हमाल भन्छ।
छैन छैन, राज खासै यहाँ बर होइन, कोरालीहरू होइन, दुनाहरू मात्रै हो गाई।
ए बर ए अँ ए बरहरू चाहिँ ल्याउनुहुन्न यहाँ चराउन?
बर हुन त हुन्छ हाम्रो, फेरि उता खिम्तीमा पनि त छ नि त, खिम्ती पठाउँछ उता।
ए खिम्तीमा। बरहरूको पनि नाम राख्छ दिदी?
राख्छ, राख्न त राख्छ होला, तर यहाँ राख्दैन, उता खिम्तीमा राख्छ।
ए
यहाँ चाहिँ कोरालीहरू अनि दुना गाईहरू मात्रै हो खासै।
ए यो जर्सी गाई हो है?
हजुर।
ए कति दिन्छ यसले दुध, कति लिटर दिन्छ
कुनैले 20 लिटरसम्म दिन्छ, कुनैले 18, दिनमै 20 लिटरसम्म नै हुन्छ होइन।
एक दिनमा? ए अँ
अनि कुनैले 16 लिटर हो, त्यस्तै त्यस्तै हुन्छ।
ए भनेपछि कतिपटक दुहुनु पर्यो?
बिहान बेलुका।
बिहान बेलुका।
हजुर।
ए अनि तपाईँले चराउनु मात्रै हुन्छ कि दुहुनु पनि हुन्छ?
मैले त चरनमा मात्रै ल्याउने हो, दुहुने मान्छे छुट्टै हुन्छ।
चराउनु मात्रै हो, अरू छुट्टै हुन्छ।
हजुर।
ए अनि तपाईँले यो चराउन थालेको होइन कति वर्ष भयो?
ठ्याक्क यो वैशाखले 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
ए पहिला अब आफ्नो घरमा गाई पाल्नु भएको छ कि छैन? घरमा चराउनुहुन्थ्यो?
घरमा पनि गाई पालेको थिएन, तर पनि थाहा छ मलाई गाई चराउने यसरी भनेर।
ए अँ अब यसरी अब त्यही त, अब यति धेरै 85वटा गाई ल्याउनु भएको छ होइन, अनि मान्छन् त यिनले?
हजुर। हजुर, बिहान एकछिन गाह्रो हुन्छ, अहिले दिउँसो त बस्छ, सजिलै छ।
ए चर्न त राम्रैसँग चर्छन्।
हजुर।
ए अनि जस्तो नाम राख्ने भन्नुभयो नि गाईको नाम, त्यो चाहिँ खास कसरी राख्छन् नाम चाहिँ?
हजुर। हजुर। यो नाम चाहिँ खासै अब बेलुका दुध दुहुने बेला होइन, रेकर्डिङ गर्नु पऱ्यो नि त। रेकर्डिङ गर्ने बेला अब यो गाईको यति यति दुध भनेर भन्न सजिलोको लागि।
ए भन्नाले नाम राखिदिने भनेको त्यही कर्मचारीहरूले नाम राखिदिनुहुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ नाम राखिदिनु भएको छ कि नै कसैको यहाँ? छैन, राखिदिनु भएको छैन।
छैन, मैले त छैन छैन।
ए अनि त्यो नाम बोलाउँदा सुन्छन् त उनीहरूले?
हजुर, बुझ्छ।
बुझ्छ है?
हजुर।
ए ज्ञानी हुँदो रहेछ नि त्यसो भए गाई त।
हजुर हजुर।
ए अनि जस्तो अब अहिले त यो ठाउँमा गाई पालन हुन्छ नि, अब गरेर अब धेरै राजस्व पनि उठाइरहेको छ सरकारले होइन?
हजुर। हजुर।
तपाईँ चाहिँ कति पाउनुहुन्छ यहाँबाट तलब चाहिँ?
हाम्रो 17,000 छ।
17,000।
हजुर।
ए महिनाको 17,000 भनेपछि बिहान कति बजी आउनुहुन्छ अफिसमा?
हजुर। 8 बजी।
8 बजी आउनुहुन्छ।
हजुर।
अनि खाना चाहिँ घरबाटै खाएर आउनुहुन्छ?
खाना बिहान खाएर नि आउँछु, त्यसमा बोकेर नि आउँछु, खाजा लिएर आउँछु।
अँ हजुर, यो खाजा।
हजुर।
ए अनि बेलुका चाहिँ अब घरमै पुग्छ।
घरमै पुग्छ, 4:30 बजीतिर घरमै पुग्छु, अनि खाजा खान ठिक्क हुन्छ।
ए ए अनि गाई हरायो भने त बर्बाद हुन्छ होला त, हराएको छ कि नै?
गाई सकेसम्म हराउन नलाउने, हराइहाल्यो भने त अब खोज्नु, खोजेर नि अब माथि बुझाउनु त पर्यो।
अँ अँ हो। अहिलेसम्म तपाईँले हराउनु भएको छ कि छैन दिदी?
एकचोटि हराएको छ।
कहाँ हरायो त्यो कहानी सुनाउनु त ल अलि, कसरी हरायो?
एकचोटि एकचोटि त्यो ब्याउने गाई चाहिँ होइन, यस्तो जङ्गलमा गएर ब्याउने रहेछ, मलाई थाहा थिएन।
अँ अँ
अनि त्यतिखेर अब माथि लैसकेपछि त हामीले जिम्मा दिनुपर्छ, माथि जिम्मा दिने बेला गाई छैन। अनि खोज्न आएँ है, अनि झाप्राको घारीमा रहेछ पारी, अनि उताबाट फेरि माथि लगेर बुझाइवरी घर गएको।
अँ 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 ए एकचोटि।
एकचोटि हराएको छ है। गल्ती त भइहाल्छ नि मान्छे भइसकेपछि, एक न एकचोटि त होइन।
अँ अनि त्यति बेला के भन्नुभयो अफिसबाट?
अफिसबाट गाई अब चरनमा लाने बेला गनेर चराउने गर्नु, अनि तपाईँहरूलाई त्यसो गऱ्यो भने सजिलो हुन्छ भनेर सरहरूले भन्नुभयो।
ए
अनि हामीले त्यही अनुसार अहिले गनेरै चराउँछु।
गनेरै चराउनुहुन्छ।
हजुर।
अहिले त अब गाईहरू टक्क बसिरहेछन् होइन, अघाए यिनीहरू
हजुर। अब एकछिन बस्छ, अब एकछिन पछाडि हिँड्छ।
फेरि फेरि चढ्न हिँड्छ यिनीहरू है।
हजुर हजुर। अब एकछिन त बिसाउनु परिहाल्यो नि।
अनि कस्तो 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 खान्छ यो जर्सी गाईले चाहिँ? घाँस कस्तो खान्छ, दाना कस्तो खान्छ, कसरी स्याहार गर्नुपर्छ?
दानाको बारेमा त मलाई थाहा भएन होइन, घाँसहरू त अब सबै खान्छ, जे होस् यतातिर भएको घाँसहरू सबै खान्छ।
ए सबै खान्छ।
हजुर।
ए दानाको विषयमा थाहा भएन तपाईँलाई?
हजुर, दाना दिने मान्छे छुट्टै हुन्छ, अनि त्यही भएर मलाई थाहा भएन।
अँ ए यहाँ त बेइमान गाईहरू पनि होला नि एक दुईवटा त छैनन्?
होइन, छैन, खासै त्यस्तो बेमान त छैन, राम्रै छ।
अँ हान्ने गाई छन् कि नै?
छैन।
छैनन् त्यस्तो गाई।
हजुर।
ए भन्नाले अब यो एउटा जर्सी गाईलाई किन्नु पऱ्यो भने कति पर्छ होला?
त्यो त मलाई त थाहा भएन फेरि है, कति पर्छ पर्छ अब किनेर पालेको छैन आफूले, मलाई थाहा भएन त्यो त।
अँ अँ ए जस्तो अब तपाईँ आउनु भएको छ यहाँ होइन गाई चराउनलाई, अनि यो गाई चराउनलाई चाहिँ के कुरा थाहा पाउनु पर्दो रहेछ त?
हजुर। गाई चराउने बेला चाहिँ अब राम्रोसँग गाईले घाँस खाँदैछ कि छैन, राम्रोसँग चरेको छ कि छैन, बिरामी छ कि अब ब्याउने अवस्थामा छ कि, त्यस्तोहरू चाहिँ ध्यान राख्नुपर्ने रहेछ हामीले चरनमा ल्याउँदा।
हो। अँ अँ
अनि अब गाईहरू अब कुनै कुनै यस्तो तार बारहरूमा चाहिँ छिर्न दिनु नहुने रहेछ भनेर थाहा छ।
अँ अँ
अनि ऊ त्यो सबसे भन्दा ठुलो गाईको नाम फुर्की हो।
अँ।
फुर्की यो।
हजुर। अनि उयो गाईको नाम रन्जु हो।
रन्जु।
ए रन्जु।
रन्जु भन्ने त्यो सिङ भएको, त्योभन्दा माथितिरको नबिना हो
रन्जु गाई। अँ। नबिना।
ए काले काले त्यो।
त्यो काली। अनि त्योभन्दा उतापट्टिको नाम चाहिँ उषा हो।
अँ।
अनि ऊ त्योभन्दा माथितिर लस्करको त्यो फुलकुमारी हो।
अँ।
अनि यो मुख बाङ्गे गाईको नाम तारी हो। अनि यसको मुना हो।
अँ। अँ।
ए मुना।
अनि हजुर यसको नाम नौली हो।
नौली।
हजुर। अनि यो गाईको नाम चाहिँ रमिला हो।
अँ।
सबैको हुन्छ। अनि उयो ठुलो खालको गाई छ नि यहाँनिर,
ए
अँ।
त्यसको नाम चाहिँ काले गाईको, त्यसको चाहिँ मैना।
काले यो। मैना।
ए मैना।
हजुर। अनि ऊ पर त्यो सिङ भएको गाईको नाम चाहिँ त्यो के अरे हिमाली हो।
हिमाली।
त्योभन्दा माथितिरको नैना। अनि ऊ त्यो चाहिँ तारा हो।
अँ।
अनि यतापट्टि फर्केको गाईको नाम ललिता हो।
अँ।
मेरै नाम छ फेरि,
ए
म आफ्नै नाम छ फेरि।
यसलाई जस्तो यो
अनि हजुरहरूलाई अझै भन्नुपर्छ कि
भयो अब लगभग।
ल भयो। यहाँ मध्ये अलि बेइमान गाई कुन हो भन्नु त?
लगभग भयो।
बिहेमा त खासै छैन, सोझै छ मेरो लागि त,
छैन?
अँ।
सबै एउटै छ अहिले।
किनभने एक हाते भइसक्यो नि त अब।
हजुर हजुर हजुर।
एक हाते सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ होला।
अहिले त हजुर
अनि यो एक हाते भए पछाडि सजिलै हुन्छ क्या, बस्छ गाई बस्तु चराउन त्यति गाह्रो हुँदैन।
हजुर हजुर
त्यसमा सजिलै छ चराउनलाई त, गाह्रो छैन नि।
हजुर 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 हजुर।